बिदा दे.
दिने भए भ्यू देऊ, नदिने भए घिउ देऊ।
उहाँको घर आएको अनि घरमा चुप लाएर बसिरहनु भएको छ क्या उहाँ।
घरमा उहाँ त्यति धेरै बोल्न अरू बेला पनि पाउनुहुन्न। हामी देउसी खेल्न केपी बाको घरतिर जाने होइन, केपी बा चाहिँ हाम्रो देउसीमा आउने हो।
ए तपाईँको देउसीमा
यस। अनि उहाँलाई पनि हेलिकप्टरमा लानुपर्ने भयो, अट्नुहुन्छ त? अब यो पनि कुनै प्रश्न भयो। पहिले राजा अट्छ, त्यसपछि बल्ल प्रधानमन्त्री अट्ने हो।
प्रधानमन्त्रीसँग राजा त्यति धेरै निकट कसरी भयो?
यो एकचोटिको चाहिँ कस्तो भयो भने वामदेव गौतमको घरमा मलाई बाबुराम भट्टराई बनाइदिनु भयो कृष्ण दाइले। अब म त्यहाँ जुवारी खेल्नु पर्ने भयो उहाँसँग। मस्यौदा समितिको सभापति हुनुको नाताले पनि संविधान छिटो बनाउनुपर्छ भनेकै हो, तर यहाँ गौतमजीहरूले नि नदिएको हो भनेर यस्तै मैले भनेँ होइन। उहाँ भरे हाँस्नुहुन्न। उहाँले के भन्नुभयो भने
डाक्टर बाबुराम भट्टराई।
म भएँ वामदेव गौतमसँग, अनि उहाँले चाहिँ नि नातिनीलाई काखमा लिएर बसिराख्नु भएको थियो।
वामदेव गौतम चाहिँ हाँस्नु भएन,
र
कमेडियन भन्दा कडा कमेडी आएछ क्या।
त्यसपछि लगत्तै चाहिँ के थियो भने बाबुराम भट्टराईकोमा थियो देउसीभैलो।
नेपाली बुझ्न छोडेको कुरालाई तपाईँहरूले सामान्य रूपमा नलिनु होला। देशलाई बलियो बनाउने कि कमजोर बनाउने भन्ने कुरा त्यहाँको भाषा, त्यहाँको पहिचानलाई कतिको रक्षा गर्न सकिन्छ भन्ने कुराले निर्धारण गर्छ।
बच्चाका पोषणका समस्या छन्, महिलाका शोषणका समस्या छन्, गाउँ गाउँमा नुनको अभाव छ, गाउँ गाउँमा नुनको समस्या छ, अदालतलाई कानुनको समस्या छ। समस्या जिउका तिउँ जस्तो लाग्छ, संविधान मात्र दिउँ जस्तो लाग्छ।
पानीले ढुङ्गालाई हानिरहन्छ होइन, तत्काल हेर्दा पानीले ढुङ्गालाई हानेर केही असर गरेको देखिँदैन, तर कालान्तरमा चाहिँ पानीले हानेर पनि ढुङ्गाको आकार निकालिदिन्छ होइन। जस्तो यसलाई म क्लियर गरिदिन्छु होइन, म यसलाई सिधा क्लियर गरिदिन्छु।
मेरो प्रश्नलाई सिधा क्लियर गरिदिन्छ। म प्रश्न सिधा क्लियर, मेरो प्रश्न क्लियर गरिदिनु न ल।
म जवाफ त क्लियर दिएँ भयो नि त, मैले प्रश्न बुझेँ ल, मनमा बुझेँ ल।
दसैँ तिहार, दसैँ त गइसक्यो नि, बिर्सिन्छु म। दीपावली, छठ आउने गरेका सम्पूर्ण लोसार,
ल सर, माघे सङ्क्रान्तिमा आउँछ।
माघ सङ्क्रान्ति पछि फेरि दिउँला नि, फेरि आइहाल्नु
आन्दोलन गरेर लकडाउन खोल्दा क्या दामी भो, दामी दामी भन्दा भन्दै धेरै बिरामी भो।
भैलिनी आइन् आँगन बढारी कुडारी राखन
नबडरी कुणारी राखन हे औँसी तिरो गाई तिहारो भैलो।
ए औँसीको गाई तिहारो भैलो दिने भए सिधा देऊ, नदिने भए बिदा दे.
दिने भए भ्यू देऊ, नदिने भए घिउ देऊ। हे औँसीको
कारण आज घरबेटी बा हुनुहुन्छ सुबोध होइन? आज सुबोध गौतमको बसाइ भएको ठाउँमा घरमा आइपुगेका छौँ अनि राजा राजेन्द्र पोखरेललाई पनि सँगै भेटेका छौँ। खासमा तपाईँहरू यसपालि देउसीभैलो खेलेर यहाँ आइपुग्नु भएको हो कि दुईजना संयोगले, यो खास कुरो के हो?
अनि देउसीभैलो नहुँदा पनि आउनु सकेपछि पनि चिया खाउँ, बसौँ, गफ गरौँ भनेकै छु नि मैले। तैपनि अब आज यो संयोग मिल्यो, ठिक छ, राम्रो कुरो हो।
जस्तै कि अघिल्लो सालहरूतिर चाहिँ अलिअलि कार्यक्रम हुन्थ्यो होइन, नेताको घर,
अलिअलि होइन, सुबोधको धेरै हुन्छ नि।
अनि होइन हाँस्य कलाकार सबैको हुन्थ्यो होइन। विशेष गरी चाहिँ त्यो देउसीभैलो खेल्न जानुहुन्थ्यो राजा राजेन्द्र पोखरेल केपी बा ओलीको घरमा जानुहुन्थ्यो, केपी ओलीको घर पुग्नुहुन्थ्यो देउसी खेल्नलाई
यो के हो खास कता अगाडि त्यसपछि
होइन। अनि त्यो देउसीलाई कतिको मिस गरिरहनु भएको छ तपाईँहरूले?
हामी देउसी खेल्न केपी बाको घरतिर जाने होइन, केपी बा चाहिँ हाम्रो देउसीमा आउने हो।
ए तपाईँको देउसीमा?
यस। हामी सिस्नो पानी देउसी खेल्थ्यौँ र त्यो देउसीमा उहाँ आउनुहुन्थ्यो, उहाँको घरमा हामी गएर खेले होइन। कडै अलिक कडै
कहिलेकाहीँ गइयो होला, कहिलेकाहीँ गइयो पनि होला।
कहिले जानुभएको छैन तपाईँ? जानुभयो होला।
होला होला, बिर्सियो, धेरै पुरानो कुरा हो।
पोहोर साल चाहिँ यहीँ नरेफाँटमै जितु दाई पनि आउनुभएको थियो। हामीले दौरा सुरुवाल टोपी लाएरै हार्मोनियम सार्मोनियम राखेर अलिअलि रमाइलो गरी चाहिँ एउटा टोलको देउसीभैलो खेलेका थियौँ। अब यसपालि चाहिँ नहुने भयो।
होइन, तर राजाजी तपाईँ झुट बोल्न पाउनुहुन्न है। हिजो अस्तिको समयमा होइन, पहिला पहिला तपाईँले केपी बा ओलीको घरमा, केपी शर्मा ओलीको घरमा गएर देउसी खेल्नुहुन्थ्यो?
खास केमा चाहिँ झुट नबोल्नु पर्ने? खेल्या छैन अहिलेसम्म, थिएन।
खेल्नु भएको थिएन? उहाँ त हाँस्य कलाकारलाई एकदमै माया गर्ने मान्छे हो नि,
हो
त्यही भएर उहाँले त एकदम बोलाएर हँसाउनलाई भनिरहनुहुन्छ नि त।
ए हो रहेछ, अहिले मैले सम्झेँ नि त, हो पहिले गएर खेल्या रहेछ, हो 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 अहिले सम्झेँ मैले।
दाइ खासमा चाहिँ होइन, मैले जति कि सुनेअनुसार चाहिँ उहाँले कलाकारलाई बढी माया गर्नुहुन्छ होइन, त्यो हिसाबले गर्दा हाँस्य कलाकारहरूले पनि बेला बेलामा जमघट गरेर यस्तो यस्तो बेलामा चाहिँ देउसी खेल्न आउनु है भन्नुहुन्थ्यो अरे।
हजुर।
त्यो बेलाको अलिकति मेमोराइज कुरा गर्नु न अलिकति।
उहाँ जस्तो फर्मल मञ्च नै हो देउसी पनि त्यतिखेर, किनभने त्यहाँ मिडिया हुन्थ्यो होइन, सबै कुरा हुन्थ्यो भनेपछि मैले उहाँलाई सामान्यतया सिङ्गो देशले सुन्ने गरी नै मैले भन्ने गरेको पनि थिएँ। तपाईँ चाहिँ अभिभावक हो, अब चुनाव जिते पश्चात मैले भनेको थिएँ तपाईँ देशकै अभिभावक हो, अब तपाईँलाई कसले भोट दियो कसले भोट दिएन भन्ने चिजको हिसाब राख्न पाउनुहुन्न, अब सिँगै देशको अभिभावकको हिसाबले चाहिँ व्यवहार गरिदिनु होला। कोही तपाईँलाई चित्त नबुझ्ने मान्छे होला, कोही मान्छेले तपाईँलाई चाहिँ मन नपराउला, उसले मन नपराउन पाउँछ, तर तपाईँलाई मन नपराउने मान्छेलाई चाहिँ तपाईँले मन नपराउन पाउनुहुन्न, किनभने तपाईँ चाहिँ सबैको अभिभावक भइसकेपछि छोरोलाई बाउ मन नपर्न सक्छ, तर बाउले छोरो मन पराउँदिन भन्न पाउँदैन भन्ने कुरा चाहिँ मैले राखेको थिएँ।
त्यसो भन्दा उहाँले मान्नुभयो।
उहाँ मुसुक्क हाँस्नुभयो।
अब भनेपछि राजा राजेन्द्र पोखरेल राजालाई बोलाएर प्रधानमन्त्रीले घरमा लगाएर जान्थे।
यो राजा र प्रधानमन्त्री भन्ने एउटा अर्को संयोग भनौँ न होइन। एकचोटि चाहिँ अत्तरियामा उहाँको प्रोग्राम रहेछ प्रधानमन्त्री हुँदाखेरि, अनि म अर्को प्रोग्रामको लागि गएको थिएँ, अनि त्यसमा मलाई पनि यतै छ भन्ने भएपछि बोलाउनु भएछ होइन, अनि गइयो। तर मेरो शर्त के थियो भने मेरो प्लेन त छुट्यो, छुटेपछि चाहिँ हेलिकप्टरमा मलाई लानुपर्छ नि फेरि भनेको थियो। हेलिकप्टरमा त भरिएसम्म त मान्छे यतैबाट जान्छ नि त काठमाडौँबाट होइन, अनि भरिएसम्म मान्छे भरिएरै गएको रहेछ, फर्किने बेलामा पनि भरिने सेड्युल थियो। त्यसपछि मैले भने जो आयोजक हुन्थ्यो उहाँलाई, ल मलाई त हेलिकप्टरमा पठाउनुपर्छ, फेरि मेरो भोलि चितवनमा प्रोग्राम छ, अत्तरियाबाट चितवन अर्को तरिकाले प्रोग्राम भ्याइँदैन, काठमाडौँ चितवनको टिकट काटिसकेको छ मैले भनेपछि अनि उहाँलाई नै कुरा गर्नुपर्छ भनेर अनि मलाई यसो लिएर गएर अनि पछाडि यसो गोट्याएर अनि उहाँलाई पनि हेलिकप्टरमा लानुपर्ने भयो, अट्नुहुन्छ त? अब यो पनि कुनै प्रश्न भयो। पहिले राजा अट्छ त्यसपछि बल्ल प्रधानमन्त्री अट्ने हो।
त्यस्तो बिजी, त्यस्तो व्यस्तता हुन्थ्यो भने अब चाहिँ के गर्ने कार्यक्रम?
होइन, मैले जोड्न खोजेको अझै त्यसमा जोड्न खोजेको हो। भनेपछि प्रधानमन्त्रीसँग राजा त्यति धेरै निकट कसरी भयो?
छिमेकी
झापाली भएको कारणले। अब यहाँ सुबोध गौतमलाई पनि सोध्न चाहन्छु, तपाईँले पनि नेतालाई ध्वस्तै हान्नुहुन्छ कमेडीमा होइन, तपाईँ पनि राजनीतिक पृष्ठभूमिबाट आउनु भएको हो, अनि यसपालि चाहिँ हान्न नपाउँदा कतिको सकसक भइरहेछ?
हजुर,
तपाईँले गनगन टिभीबाट त तपाईँको एउटा हाँस्ने घरमा आउनु त आयो
देउसीभैलो विशेष बनाएको छु मैले, हाँस्ने घरमा हेर्न सकिन्छ।
बनाए, तै पनि सकसक त भइरहेको थियो होला नि तपाईँलाई।
ऋषि धमला रिपोर्टर्स क्लब सँगसँगै इन्द्रेणी सँगसँगै हामी गयौँ, एक वर्ष दुई वर्ष हामीले देउसी खेल्यौँ, नेताहरूको घरमा 3-4 वर्ष खेल्यौँ।
3-4 वर्ष।
यो एकचोटिको चाहिँ कस्तो भयो भने वामदेव गौतमको घरमा मलाई बाबुराम भट्टराई बनाइदिनु भयो कृष्ण दाइले। अब म त्यहाँ जुवारी खेल्नु पर्ने भयो उहाँसँग। अनि अघि पछि पनि त्यति साह्रो नजिक थिएनौँ हामी, बोल्न पनि अलिकति अप्ठ्यारै, म पनि धेरै ढिलो घुलमिल हुने नेतासँग भए पनि। अनि अप्ठ्यारो मान्दै मान्दै चाहिँ मैले शान्ति र संविधानको बाटोमा हामी छौँ, यो मस्यौदा समितिको सभापति हुनुको नाताले पनि संविधान छिटो बनाउनुपर्छ भनेकै हो, तर यहाँ गौतमजीहरूले नि नदिएको हो भनेर यस्तै मैले भनेँ होइन। अनि अब हाँसो छुट्ला भने त अरू हाँस्छन्, उहाँ भरे हाँस्नुहुन्न। उहाँले के भन्नुभयो भने
डाक्टर बाबुराम भट्टराई।
म भएँ वामदेव गौतमसँग, अनि उहाँले चाहिँ नि नातिनीलाई काखमा लिएर बसिराख्नु भएको थियो।
वामदेव गौतम चाहिँ हाँस्नु भएन।
अब या त तपाईँले एउटालाई माथि पार्नुहोस्, एउटालाई तल पार्नुहोस्, ज्यादै नै उछितो काटेपछि मात्रै यहाँ हाँसो छुट्छ भनेर
ए भनेपछि तपाईँले नरम कमेडी गर्नुभएछ।
अनि उहाँले मलाई निलो कालो बनाइदिनु भयो है। अनि म त बाबुराम भट्टराई छु नि त। अनि
यो भुइँचालो आएको जस्तो लागिरहेछ क्या मलाई बेला बेला नि, जब हामी हाँस्छौँ नि त्यतिखेर एकदम यस्तो यस्तो हल्लियो जस्तो लाग्छ क्या। खास के भइरहेछ यहाँ?
अनि त्यस्तो के के हो थाहा छैन।
सुबोधलाई त्यस्तो लागेको छ कि छैन?
यो क्यामेरा हलिरहेको छ त्यही भएर।
अनि सुन है, त्यसपछि उहाँले के भन्नुभयो भने तपाईँ त डाक्टर पनि पास गर्नुभयो, पिएचडी पनि गर्नुभयो, राम्रै गर्नु होला भने त तपाईँ त केही पनि गर्न सक्नु भएन भनेर मलाई उल्टो। अनि
कमेडियन भन्दा कडा कमेडी आएछ क्या।
त्यसपछि लगत्तै चाहिँ के थियो भने बाबुराम भट्टराईकोमा थियो देउसीभैलो। अनि उहाँ गयो, अनि मैले भने यस्तो यस्तो भयो, मैले चाहिँ हजुरको क्यारिकेचर गरेँ, त्यहाँ चाहिँ गौतम बाले चाहिँ झन् उल्टो चाहिँ हँसाइदिनु भयो भने। उहाँले त बडो त्यस्तो बडो रमाइलो गर्नुहुन्छ, उहाँ त कुरै नगरेर भनिदिनु उहाँले। अनि त्यहाँ नाच्नुपर्ने भयो ऋषि धमलाले र कृष्ण कँडेल त उहाँहरू त फेरि सबैलाई नचाउने नै हो नि त होइन। अनि ल नाच्ने नाच्ने, अनि हिसिला म्याम के भन्नुहुन्छ, नाच न एकचोटि त नाच न, मरे नाच्न सक्दैन। ल एकचोटि रमाइलो त्यसरी देउसी खेलियो।
अनि हिसिला म्याम त तगडा नाच्नु हुँदो रहेछ नि त, कहीँ
उहाँ त राम्रोसँग नाच्नुहुन्छ।
पुरै घुमेरै नाच्नु हुँदो रहेछ नि त।
तपाईँहरू जस्तै कि राजनीतिक दुवैजनाको राजनीतिक पृष्ठभूमि भएको कारणले नेतासँग होइन होइन अर्को कुरो के भन्नुहुन्छ?
बारम्बार चाहिँ किन भनेको छ, जनताले जानिसकेको छ त्यो त।
यस्तो हाम्रो टार्गेट ग्रुप भन्छ नि इङ्ग्लिसमा, लक्ष्य समूह चाहिँ अलिकति बढी राजनीतिक समूह नै हो जस्तो लाग्छ,
राजनीतिक समूह भन्दा पनि जनता नै हो, यसलाई यसरी भनौँ होइन, जनसमूह।
जनसमूह।
किनभने हास्य व्यङ्ग्य गर्दाखेरि चाहिँ जनताको समस्याहरूलाई उठान गर्नुपर्छ भन्ने कुरामा चाहिँ
होइन, तपाईँहरू त्यो पुलको काम गर्नुहुन्छ किनभने जनतासँग पनि लिङ्क राखेर त्यो नीति निर्माण तहमा रहनुभएका नेताहरूसँग पनि तपाईँहरू जान सक्नुहुन्छ भन्ने मतलब यसलाई पुलको काम गरौँ न यसलाई, होइन? हाँस्य व्यङ्ग्य।
यसलाई पुल भन्न सकिन्छ। धेरै ठाउँमा त पुलमा मान्छे तरेको अनुभव छैन मलाई,
अनि
तर एक ठाउँमा चाहिँ मलाई पुलमा मान्छे तरेको महसुस भएको छ। मैले एउटा छलफल गोष्ठी जस्तो शिक्षा मन्त्रालयको सम्पूर्ण टिम, मन्त्री लगायत पनि रहनुभएको एउटा कार्यक्रममा म पनि एउटा स्टेक होल्डरको हिसाबमा प्रेजेन्टेसन थियो। मैले त्यो ठाउँमा भनेको थिएँ कि हाम्रो शिक्षामा अङ्ग्रेजीले यति धेरै आक्रमण गर्यो कि आज भोलि फोन नम्बर कसैलाई भन्यो भने 98 41 86 10 भन्यो भने 86 भने कति दाइ भन्छ, 86 भने कति भन्ने, अब 86 भनिदिनुपर्छ अहिले
39 भनेको 49 हो भन्ने सोधे जस्तो।
जस्तो। नेपाली बुझ्न छोड्यो र नेपाली बुझ्न छोडेको कुरालाई तपाईँहरूले सामान्य रूपमा नलिनु होला। देशलाई बलियो बनाउने कि कमजोर बनाउने भन्ने कुरा त्यहाँको भाषा, त्यहाँको पहिचानलाई कतिको रक्षा गर्न सकिन्छ भन्ने कुराले निर्धारण गर्छ। पहिले पहिले चाहिँ दुश्मनहरू अङ्ग्रेजहरू बन्दुक लिएर सिमानामा आएर किल्लाबाट बन्दुक भर्सेस बन्दुक लडाइँ गरियो, तरबार हानेर लडाइँ गरियो। अहिले चाहिँ दुश्मनहरू सिधा हाम्रो मस्तिष्कभित्र प्रवेश गर्यो, इन्टरनेट र सिनेमाको माध्यमबाट हाम्रो दिमागभित्रै पसेर दिमागभित्रै पड्काइदियो, जसको हामीले कुनै हिसाबले प्रतिरक्षा गर्न सकेनौँ।
भनेपछि तपाईँले यसलाई सांस्कृतिक आक्रमणको कुरा गरिरहनु भएको छ, सांस्कृतिक भाषालाई भाषिक आक्रमण।
यस भाषिक आक्रमण
इतिहास, भूगोल, भाषा, संस्कृति सबै हिसाबले चाहिँ
सबै हिसाबले चाहिँ यो सिँगै देशलाई नै चाहिँ कोलोनाइज गरिदिइसकेको छ। अहिले उपनिवेशमा छौँ हामी। हामीलाई हाम्रो भाषाभन्दा उसको भाषा ठुलो लाग्छ, उसको भाषा राम्रो लाग्छ, हामीलाई हाम्रो देशभन्दा उसको देश राम्रो लाग्छ। त्यसले गर्दाखेरि भाषिक आक्रमणबाट जोगिन जरुरी छ। हाम्रो सामाजिक शिक्षा छ तर पढाइ हुन्छ अङ्ग्रेजीमा, यो हुनै सक्दैन। जब अङ्ग्रेजीमा तपाईँ पढाउनुहुन्छ भने त्यो सामाजिक शिक्षा नै होइन। सामाजिक शिक्षा नै तपाईँ पढाउनुहुन्छ भने एक च्याप्टर लिम्बू भाषाको राखिदिनुहोस्, एक च्याप्टर राई भाषाको राखिदिनुहोस्, एक च्याप्टर गुरुङ, शेर्पा, तामाङ, मधेसको चाहिँ थारू भाषा राखिदिनुहोस्, मैथिली राख्नुहोस्, भोजपुरी राख्नुहोस्, नेवारी राख्नुहोस्, गुरुङ मगर राख्नुहोस्, सबै राख्दाखेरि त्यो सामाजिक शिक्षा पढिसक्दाखेरि विद्यार्थीले यति बुझोस् कि हाम्रो समाज कस्तो रहेछ। कमसेकम सामाजिक शिक्षा त इङ्ग्लिसमा नपढाइदिनुहोस्। र संसारको इतिहास के रहेछ भने जुन चाहिँ अङ्ग्रेजी बोल्ने नै देश हो त्योभन्दा बाहेकको देशहरूमा चाहिँ जहाँ जहाँ इङ्ग्लिस छिर्यो त्यो त्यो देश सखाप पारिदियो। अहिले हेर्दा प्रष्ट देखिन्छ, जस्तो जापानले अङ्ग्रेजीलाई रोक्यो, जापान बन्यो, चाइनाले अङ्ग्रेजी रोक्यो, चाइना बन्यो, कोरियाले अङ्ग्रेजी रोक्यो, कोरिया बन्यो।
चाइनाले
त्यो बाहेकका जति पनि देशहरूमा इङ्ग्लिस छिर्यो त्यो देशहरू सक्यो। यदि अङ्ग्रेजी चाइनामा छिरेको थियो भने चाहिँ चाइनाको कामदार संसारभरि हुन्थ्यो, संसारभरि चाइनिज कामदार हुन्थ्यो। चाइनाले अङ्ग्रेजी रोकिदियो र संसारभरि चाइनिज प्रोडक्ट छ भन्ने हिसाबले मैले राखेको थिएँ। र खुसीको कुरा अब यहाँ बताउँ, यसको प्रभाव चाहिँ अहिले मेरो छोरो एक कक्षामा पढ्छ बोर्डिङ स्कुलमा, उसको मेरो सेरोफेरो भन्ने चाहिँ नेपालीमै पढाइ हुँदो रहेछ क्या अहिले, होइन?
वाह, कङ्ग्रेचुलेसन।
यो कुरामा चाहिँ
ग्लोबलाइजेसन, सर्कुलेसन, एउटा कुरा रेगुलाइजेसनको regulation, what is the solution.
What the solution. र एउटाले भनेको थियो, एउटा राजनेताले भनेको, उहाँको ठ्याक्कै नाम याद भएन, तर उहाँले भनेको भनाइमा चाहिँ तपाईँ प्रधानमन्त्री भएपछि के गर्नुहुन्छ भनेर पत्रकारले सोधेको प्रश्नमा सबैभन्दा सुरुमा म भाषालाई शुद्ध बनाउनलाई मेरो पहिलो काम हुन्छ भनेर भन्नुभएको थियो क्या,
ताली कुन प्रधानमन्त्री हो उहाँलाई दिउँ न।
होइन? भनेको यसमा धेरै अर्थ छ भन्ने कुरा छ।
हो,
यसले कि भाषा शुद्ध भइसकेपछि भनेको कुरा के भन्नु खोज्या हो त्यसलाई डबल मिनिङ लाउनु पाएन, होइन? उल्टोपाल्टो गर्नु पाएन, कानुनलाई
डबल मिनिङ
डबल मिनिङ कानुनलाई अर्को अर्थलाई
होइन, डबल मिनिङ दोहोरो अर्थ
दोहोरो अर्थ, होइन? कानुनलाई अपव्याख्या गरेर त्यसलाई दुरुपयोग गर्न पाएन भन्ने टाइपको रहेछ।
र त्यही हो, तपाईँले अघि पनि भन्नुभयो एकचोटि नेतालाई ध्वस्तै हान्छ भनेर मलाई, होइन?
भन्ने किसिमको।
ध्वस्तै हान्ने होइन, नेतालाई छानी छानी हान्ने होइन, हामीले प्रवृत्तिलाई हान्ने हो। र गर्नुपर्ने काम धेरै छन्, बिग्रेका काम धेरै छन्।
यहाँ एकचोटि नि समस्या जिउको तिउँ जस्तो लाग्छ भन्ने त्यो अलिकति एकचोटि त्यो कविता थोरै यहाँ पनि दिन मिल्छ भने थोरै दिउँ न, दिनुहुन्छ।
दिन मिल्छ। 50 वर्षमा चिनले आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो, उसँग अहिले अमेरिकाको जस्तै यान छ। 65 वर्ष लगायौँ हामीले, हामीसँग जम्मा एक थान संविधान छ। संविधान हुँदाहुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन, हामी जस्तो लक्का जवान केटाहरूलाई पैसा दिइरहने उपयुक्त खालको बाउ मिलेको छैन। बच्चाका शोषणका समस्या छन्, महिला बच्चाका पोषणका समस्या छन्, महिलाका शोषणका समस्या छन्, गाउँ गाउँमा नुनको अभाव छ, गाउँ गाउँमा नुनको समस्या छ, अदालतलाई कानुनको समस्या छ। समस्या जिउका तिउँ जस्तो लाग्छ, सम्झा मात्र दिउँ जस्तो लाग्छ।
यो तपाईँले प्रचण्डको अगाडि भन्नुभएको, त्यो पछि तपाईँले जस्तै कि पछि रियाक्टहरू चाहिँ के हुँदो रहेछ त त्यति बेला?
यो चाहिँ प्रचण्डको अगाडि भनेको कुरा हो।
त्यही कार्यक्रम सकेपछि मैले गल्ती त गरेन नि भनेको छु मैले त्यहाँ, त्यो चाहिँ त्यहाँ भिडियोमा आएको छैन होला, छैन छैन बडो राम्रो भन्नुभयो। त्यसपछि फेरि हामीले त्यसबारेमा कुरै गरेको छैनौँ।
त्यस्तो होइन, तपाईँहरू बढी नेतालाई बढी दिनुहुन्छ नि, सटायर दिनुहुन्छ नि, नढाँटिकन भन्नु हुँदाखेरि क्या, त्यो डिप्लोमेटिक नभई भन्नुहुँदाखेरि उहाँहरूले चाहिँ तपाईँहरूसँग भेटेर गाली गर्ने अथवा रिसाउने, अलिकति इग्नोर गरेको जस्तो चाहिँ कहिले गर्नुभएको छैन?
होइन, गाली गर्नु भने झन् गाली खानुहुन्छ, त्यही हो, होइन त?
त्यसले गर्दा उहाँहरूले यति बुझ्नु भएको छ, त्यही भएर केही भन्नुहुन्न, एकदम राम्रो छ, गर्नुपर्छ, तपाईँहरूले नगरे कसले गर्छ त?
होइन, हामीले उहाँहरूलाई गलत ठाउँमा हिँड्नुभयो, गलत बाटो जानुभयो, यतापट्टि जानुपर्ने यता भइरहेछ भन्ने कुरा हामीले पनि नभन्ने हो भने चाहिँ कसले भन्ने त? जो गएको गइ गर्न दिने त? एउटा फेरि प्रश्न उठ्छ, हामीले भनेको उनीहरूले मान्छन् मान्दैनन् भन्ने कुरा आउन सक्छ।
मान्ने भए त जमानामा मानिहाल्थ्यो।
अनि what is the solution भने
होइन, तर नमान्ने पनि होइन। एउटा मलाई चाहिँ के लाग्छ भने हामी पानी जस्तो हो, उहाँहरू ढुङ्गा जस्तो हो। पानीले ढुङ्गालाई हानिरहन्छ होइन, तत्काल हेर्दा पानीले ढुङ्गालाई हानेर केही असर गरेको देखिँदैन, तर कालान्तरमा चाहिँ पानीले हानेर पनि ढुङ्गाको आकार निकालिदिन्छ।
त्यो कुरा हो। र त्यसपछि अर्को म के भन्न चाहन्छु भने हास्य व्यङ्ग्य एउटा साहित्य हो, एउटा विधा हो, र यो कलाकारिता पनि हो। अनि मान्छेलाई सिधै भनेको कुराभन्दा अलिकति हाँस्य व्यङ्ग्य बनाएर बाङ्गो कुरो वक्रोक्ति नै साहित्य हो भनिन्छ। पूर्वीय साहित्यमा त्यस्तो पनि छ होइन। बाङ्गो उक्ति आफ्नो कुरा राख्ने चाहिँ बाङ्गो तरिकाबाट राख्ने, त्यो चोटिलो हुन्छ भन्ने हो। भन्न त हामीले देशकै कुरा, राष्ट्रकै कुरा, जनताकै कुरा भन्ने हो। र एउटा समस्या के देखेको छ भने कि या त सिंहदरबारै हानिदिने सिधै, या त हामी चाहिँ इजारमै अडिने, त्यस किसिमको दुई किसिमको हाँस्य व्यङ्ग्य नेपालमा एकदमै चलिरहेको छ। यसको बिचबाट चल्नुपर्छ भनेर चाहिँ हामीले नेपाली कमेडी सो चाहिँ आयोजना गरेका हौँ।
त्यो बिचमा चाहिँ खै एक्ज्याक्ट म त्यहीँ आउन खोजेको थिएँ। पछिल्लो समयमा सोहरू छैन होइन, अब देउसी पनि खेल्न पाइरहेको छैन होइन।
हजुर
टिकाको पूर्व सन्ध्यामा हामी कुराकानी गरिरहेछौँ, भाइटिकाको अघिल्लो दिन कुराकानी गरिरहेछौँ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँहरूले नेपाली कमेडी सो भर्खरै अनाउन्समेन्ट गर्नुभयो होइन, जनता टेलिभिजनबाट आउँदैछ मङ्सिर 3 गते भन्ने कुरा आएको छ होइन।
हजुर,
यति बेला जनता टेलिभिजनबाट नेपाली कमेडी सो ल्याउनुको खास कारण उद्देश्य के हो, दुवैजनाले भन्ने हुन्छ।
राधाले भन्नु।
यो चाहिँ के अरे यो हाम्रो ठुलो पार्टीको पाइलट जस्तो हुँदो रहेछ दुवैजना।
यो प्रयत्न अलि पुरानै हो, कोसिस पुरानै हो। एउटा त स्ट्यान्डअप कमेडी, विशेष गरी स्ट्यान्डअप कमेडीको चाहिँ इमान्दार प्रयत्न गरौँ भन्ने पनि हो। स्ट्यान्डअप कमेडीको सवालमा केही प्रश्नहरू पनि छन्। कतिपय व्यक्तिहरूले गर्नुभएको प्रश्न के छ भने अलि बढी स्ट्यान्डअप कमेडी भल्गर भयो, भन्ने पनि छ अहिले पछाडिको समयमा। त्यो चाहिँ के हो भन्दाखेरि धेरै साथीहरू जो अहिले गरी भनेको हामी एक लेभलमा गरियो त्यसलाई हामीले स्ट्यान्डअप कमेडी हो भन्ने कुरा धेरै भनिएन होइन। जस्तो सुबोध गौतम चाहिँ के गर्छ सुबोध गौतमले भन्दाखेरि हाँस्य व्यङ्ग्य गर्छ भन्ने भयो, तर स्ट्यान्डअप कमेडी गर्छ भन्ने चाहिँ भएन। पछिल्लो जेनेरेसनको साथीहरू आउनुभयो, उहाँहरूले चाहिँ त्यही गर्नुभयो, त्यो चाहिँ स्ट्यान्डअप कमेडी नै हो है भन्ने कुराको ब्रान्डिङ गर्नुभयो। त्यो हुँदाखेरि धेरै मान्छेहरूले के भन्यो भने स्ट्यान्डअप कमेडी भने त छाडा हुँदो रहेछ भन्ने त्यो एउटा धारणा निर्माण गर्नुभयो, तर सत्य त्यो होइन।
तर नयाँ पुस्ताहरूले चाहिँ राजा राजेन्द्र पोखरेलले गरेको अथवा सुबोध गौतमले गरेको स्ट्यान्डअप कमेडी होइन, त्यो इस्यु नै होइन भन्ने टाइपको कुरा गर्नुहुन्छ उहाँहरूले।
उहाँहरूले गर्न पाउनुभयो, हामीले उहाँहरूले गरेको होइन भन्दैनौँ, उहाँहरूले गरेकै हो, हामीले गरेकै हो, सबैले गरेको हो। गर्ने किसिम अन्तर अन्तर हुन्छ, त्यसमा नो प्रब्लम। म यहाँ आउँदै थिएँ ठाउँमा, उहाँहरू जुन पुस्ता हुर्केर आउनुभयो उहाँहरू एक लेभलको अङ्ग्रेजी पुस्ता हो, अङ्ग्रेजी पढेर आउनुभयो, उहाँहरूले हेर्दा अङ्ग्रेजी हेर्नुभयो, फलो गर्दा अङ्ग्रेजी फलो गर्नुभयो। त्यो गर्दा के भयो भन्दाखेरि उनीहरूका देशमा चाहिँ छाडा, हामीले जे छाडा भन्छौँ नि त्यो चाहिँ नर्मल हो भन्ने ठान्दा हुन् क्या सायद होइन। कमेडीको धार हेर्ने भने चाहिँ युरोप अमेरिकामा चाहिँ कमेडीको केन्द्र भनेको सेक्स, इन्डियामा हेर्ने भने क्रिकेट, सिनेमा, नेपालमा हेर्ने भने पोलिटिक्स, सामाजिक व्यवहार र सामाजिक विकृति। उहाँहरू चाहिँ हाम्रो यो भूगोलभन्दा चाहिँ त्यो भूगोलको अनुसरण गर्नुभयो, त्यसले गर्दा अलिकति छाडा जस्तो लाग्यो हो। त्यसैले मेरो विनम्र अनुरोध छ बुझ्नुहुने महानुभावहरूलाई पनि, उहाँहरूले जे गर्नुभएको छ उहाँहरूले बुताले भ्याएसम्म राम्रै गर्नुभएको छ। किनभने उहाँहरूको स्कुलिङ, उहाँहरूको बुझाइ, बाबुआमाले लगेर इङ्ग्लिस स्कुलमा हालिदिने, इङ्ग्लिस स्कुलले नेपाली बोलिस् भने कुटा खाइस् भनिदिने, अनि उनीहरूले त्यही काम गर्दाखेरि चाहिँ गल्ती गरिस् भन्न पाइँदैन क्या। या त समाजले नेपाली पढ, नेपाली बुझ, नेपालको माटो बुझ, नेपाली समाज बुझ, नेपालको समस्या बुझ, तेरो बाउ बुझ भनेर बुझाउनु पर्थ्यो होइन। त्यो नबुझाएपछि उनीहरूले जे बुझ्यो त्यही कुरा गरे भन्ने कुरामा चित्त दुखाउन पाइँदैन। यो पृष्ठभूमिमा हामीले स्ट्यान्डअप कमेडीको चाहिँ एक खालको अनुभवी मान्छे, एक खालको पाको मान्छे पनि भन्न सकिन्छ क्या यतिको चाहिँ मान्छेलाई। सुबोध गौतम, दिनेश काफ्ले अनि प्रभात लामा पनि हुर्केकै मान्छे हो होइन, पुरुषोत्तम भण्डारी लगायत चाहिँ सुन्दर खनाल, राधिका कँडेल होइन, कल्पना खतिवडा, उहाँ चाहिँ पाको भन्न मिलेन, सुयसा खनाल उहाँलाई आलो काँचै भन्दा पनि हुन्छ। यो खालको एउटा टिमले चाहिँ स्ट्यान्डअप कमेडी पनि छाडारहित हुनसक्छ भन्ने कुरा पनि प्रस्तुत गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले र समाजका समस्याहरूलाई पनि उठान गरौँ र त्यसलाई कुनै ठाउँसम्म कसैले हेर्नुहुन्छ भने बुझ्नुहोस् न त भन्ने ठाउँ पनि हो। किनभने जहाँबाट उभिएर हेरिन्छ त्यो चिज त्यस्तै देखिन्छ। सगरमाथा नेपालबाट हेर्दा उत्तरमा देखिन्छ, चाइनाबाट हेर्दा दक्षिणमा देखिन्छ। जनताको समस्या जनताको ठाउँबाट हेर्दा समस्या देखिन्छ, सत्ताको ठाउँबाट हेर्दाखेरि सायद त्यो चाहिँ उल्झन देखिँदो हो नि त होइन।
पोइन्ट अफ भ्यू भन्छ नि।
यस, अलिकति ढिलो भएन? जस्तो कि स्ट्यान्डअप कमेडीमा तपाईँहरूले जुन किसिमले विभिन्न मेला महोत्सवमा चाहिँ गर्नुहुन्थ्यो, विभिन्न देश विदेशमा गर्नुहुन्थ्यो, तर स्वदेशमा चाहिँ यो खालको प्रोग्राम चाहिँ ल्याउने इनिसियल तपाईँहरूले लिनुभएको भए हुन्थ्यो होला नि त, किनभने तपाईँहरूसँग युवा जोस थियो, युवा जाँगर थियो।
आउँदै नआउनुभन्दा ढिलो गरेर आउनु पनि राम्रै कुरा हो। त्यही तरिकाले बुझौँ न यसलाई होइन।
ढिलो आए पनि गिलो नआए त भयो नि त होइन। अब ढिलो आयो कडा आयो भन्ने हिसाबले पनि बुझ्न सकियो, अथवा यसलाई यसरी पनि बुझ्न सकियो कि
आफ्नो कर्तव्य आफ्नो धर्म सम्झेर एउटा प्रयास हो भनेर हामीले लिएर आएका छौँ।
होइन, भन्न खोजेको मेरो प्रश्नलाई सिधा क्लियर गरिदिन्छ, म प्रश्न सिधा क्लियर, मेरो प्रश्न क्लियर गरिदिनु न ल।
हरेक चिजको चाहिँ समय हुन्छ एउटा होइन। जस्तो यसलाई म क्लियर गरिदिन्छु होइन, म यसलाई सिधा क्लियर गरिदिन्छु, म जवाफ क्लियर दिएँ भयो नि त, मैले प्रश्न बुझेँ ल, मनमा बुझेँ ल। हास्य व्यङ्ग्य विशेष गरी स्ट्यान्डअप कमेडीलाई चाहिँ ब्रान्डिङ नेपालमा कसले गर्यो भन्दाखेरि के के अधिकारी, विशाल भण्डारीहरू भनेको सिनेमा गर्ने मान्छेहरूले चाहिँ स्ट्यान्डअप कमेडीको ग्रोथमा चाहिँ ठुलो योगदान गर्नुभयो।
के एक्ज्याक्टली मैले भनेको एउटा होइन, के मैले भन्नु खोजेको के
तपाईँ जो स्ट्यान्डअप कमेडी नै गर्नुहुन्थ्यो तपाईँहरूले किन गर्नु भएन आजको दिनमा जनता जान्न चाहन्छ भन्ने प्रश्न होइन त।
एक्ज्याक्टली हो, भित्रबाट त्यो हो, तर मुखले त्यो भनेको छैन होइन। अब यसलाई अब यस्तो जवाब दिनु होला त्यसो भए।
प्रश्न बुझिएछ जवाब बुझिएन नि त के
होइन, त्यही त, किन त्यो मानेमा ढिलो भयो होला नि त।
यसमा यसको एउटा सामूहिक प्रयत्न गर्दै जाँदाखेरि अलिकति ढिलो पनि हुन्छ।
र मैले व्यक्तिगत रूपमा भन्नुपर्दा स्टेज बेस्ड सो गरौँ भन्ने कुरामा मेरो निकै लामो प्रयत्न हो। सुरुमा जितु दाईसँग पनि हामी सहकार्यमा गरौँ भन्ने नै थियो। जितु दाईले मुन्द्रेको कमेडी क्लब ल्याउनुभन्दा अगाडि नै, त्योभन्दा लगभग 1.5-2 वर्षै अगाडि नै, भनेको भुइँचालो जानुभन्दा पनि अगाडि नै, निकै अगाडि नै
भनेपछि यो बिरबलको खिचडी भएर रहेछ।
कति कोट्याएर आज तपाईँले
होइन, प्रयत्न थियो। के हुन्छ भने गोली हान्दाखेरि कहिले ट्रिगरमा समस्या भयो, कहिले बारुदमा समस्या भयो होइन, अनि बन्दुक हामीसँग सायद पुरानो भयो
हतियार अर्कैको परो।
होइन, सबै चिज भयो। त्यो हुँदाखेरि के भने अर्कोले चाहिँ नयाँ बन्दुक ल्यायो पड्काइदियो, त्यही हो
जाडोमा छेपाराको कथा भने जस्तो पनि भएछ।
होइन। छेपाडाको कथा जस्तो पनि होइन, भ्यागुताको धार्नी जस्तो पनि भन्न सकिन्छ। किनभने जितु दाईको फोकस बढी चाहिँ सिचुएसन कमेडीमा थियो, मेरो फोकस चाहिँ स्ट्यान्डअप कमेडीमा थियो होइन। सबैको चाहनाहरू भिन्न भिन्न हुन्छ नि। मनोज गजुरेल मामाको चाहिँ उहाँको चाहिँ टिभीमा मैले गर्न त खोजेँ, हाँस्य व्यङ्ग्य केन्द्र पनि त मैले स्ट्यान्डअप कमेडी गर्न खोजेँ हो त, भएन नि भान्जा, गाह्रो छ क्या, के परिस्थिति परिपक्व भइसकेको छैन भन्ने भयो उहाँको पनि कुरा। यो चाहिँ सबै हिसाबले गर्दै जाँदाखेरि म फेरि पनि हाम्रो नयाँ पुस्ता छ नि, त्यो पुस्तालाई उनीहरूको योगदानको कदर गर्नुपर्छ भन्ने म चाहिँ ठान्छु
यसमा अर्को प्रश्न एड गरिहालेँ। यो कार्यक्रम नेपाली कमेडी सोको फर्म्याट र जस्तै कि कमेडी च्याम्पियनको फर्म्याट उस्तै हो, यिनीहरू भर्सेस भर्सेस हुने हो
होइन।
अथवा यो अर्कै अलग टाइपको सो हो?
पहिलो कुरा त मेरी बादशाही र हल्का रमाइलो भर्सेस भर्सेस हो
त्यो त एक किसिमको प्रतिस्पर्धी हो
होइन, एक अर्काको सहयोगी हो। हल्का रमाइलो सर्च गरियो युट्युबमा भने नि, हल्का रमाइलो सर्च गरेर हल्का रमाइलो हेर्दाखेरि सजेस्टमा चाहिँ लगेर मेरी बादशाही देखाइदिन्छ क्या। त्यो प्रतिस्पर्धी भएको भए त नदेखाउनु पर्ने हो नि त।
होइन? तर त हल्का रमाइलो हेर्न नपाउँदै सकि उसमा जानु पऱ्यो नि त, हर्के हवलदारमा जानु पऱ्यो नि त।
भनेको म यहाँ के भन्दैछु भने पर्दैन। यसमा के हो भने हर्के हलदार हेर्न गएको मान्छेले नै फेरि गएर उता सकिगोनी हेर्ने हो नि त। सकिगोनी हेर्दै गरेको मान्छेले सकिगोनी सिद्ध्याएपछि के हेर्ने भन्छ र यसो सोचेर चाहिँ रिसानी माफ हेर्ने हो नि त
तपाईँले भने जतिको समय पनि त नहोला नि।
मान्छेको, दर्शकको, त्योभन्दा धेरै पनि त होला नि त। र सँगै के हो भने कमेडी च्याम्पियन प्रतिस्पर्धा हो न्यू कमर साथीहरूको लागि। उहाँहरू आउनुहुन्छ, कमेडी च्याम्पियनमा भिड्नुहुन्छ, जित्नुहुन्छ, त्यसपछि के गर्ने त, अप्ठ्यारो हुनसक्छ नि त। त्यसपछि फेरि नेपाली कमेडी सोमा आउनुहुन्छ। त्यसले गर्दाखेरि स्कुल भर्सेस क्याम्पस हुँदैन क्या। कमेडी च्याम्पियन स्कुल हो भने नेपाली कमेडी सो क्याम्पस होला नि त। त्यो भर्सेस होइन। कमेडी च्याम्पियन राम्रो होस्, शुभेच्छा हुन्छ नि। कमेडी च्याम्पियनले स्ट्यान्डअप कमेडीलाई चाहिँ यहाँ छ, स्कोप छ भन्ने ठाउँमा त देखाइदियो नि त।
माहौल बनाउने, माहौल बनाइदियो।
जस्तो नेपग्याजम कमेडी अनि कमेडी सर्कल, जसले नेपालमा स्ट्यान्डअप कमेडी गर्ने धेरै मान्छेहरू छन् भन्ने पनि देखाइदियो नि त। त्योभन्दा अगाडि त स्ट्यान्डअप कमेडी गर्ने को को भन्दा पहिले सामदे शेर्पा, त्यसपछि मनोज गजुरेल, जितु नेपाल, शैलेन्द्र दाईको लागि कविता मान्यो होइन, 3 भयो है, राजा राजेन्द्र, त्यसपछि सन्दीप छेत्री, सुबोध गौतम, दिनेश काफ्ले, यति थियो होइन, 7 जना।
सन्दीप छेत्री अनि
यसमा सामदे दाई पनि हामीले जोडियो, घट्दा 6 जना, यति त हो नि।
अहिलेको पुस्ताहरू नयाँ पुस्ताहरू आइसक्नुभयो,
अहिले त हातको खुट्टाको सबै गर्दाखेरि पनि उब्रेर मेरो दारी समेत जोड्नुपर्ने अवस्था हुन्छ। भनेको त्यो चाहिँ एक लेभलको ग्रोथ गराइदियो। अब यसले कुरा बिगार्यो भन्ने नठान्नु होला। फेरि नेपग्याजम कमेडी सर्कलमा नयाँ स्ट्यान्डअप कमेडियनहरू आए भन्ने कुराले राजा राजेन्द्र, मनोज गजुरेल, सुबोध गौतम, सन्दीप छेत्रीको मार्केट खाए भन्ने सोच्नु गलत हो। मेरो बुझाइ के हो भने नेपग्याजम र कमेडी सर्कलको साथीहरू आउनुभयो होइन, हामीलाई एकचोटि झकझक्याउनु भयो,
तर्साउनु भयो।
ओके, र हामी पनि टेलिभिजनमा सो गर्ने भयौँ। टेलिभिजनले पनि यसो हेर्दाखेरि केटाहरूको चलिरहेको छ, हुन्छ, झन् अलिकति दाईहरू भयो भने जिम्मेवार आउँछ, गर्नुपर्छ भनेको यो सबैको योगदान हुन्छ क्या। यसमा के हुन्छ भने सबै किसिमको दर्शकको लागि सबै किसिमको चाहिँ कमेडी चाहिन्छ, खुराक चाहिन्छ। कतिपय साथीहरूले सोध्नुहुन्छ क्या, अहिले पनि केराको बोक्रामा चिप्लेर लड्ने कमेडी नै पनि भन्नुहुन्छ। राम्रो कुरा हो, चाहिन्छ। त्यसले कमेडीको इनिसियल चाहिँ हङ्गर जगाउँछ, सुरुवाती भोक चाहिँ त्यसले जगाउँछ। मिस्टर बिनको हेर्नुहोस् कति लजिकल लाग्छ र, होइन? लुगा फेर्दा फेर्दै खुट्टाले गाडी कुदाइदिएको छ, इँटा एक्सिलेटरमा राखेर, होइन? कतिको लजिकल छ त। चार्ली च्याप्लिनको हेर्ने भने चाहिँ सिंहको गुफाभित्र त्यहाँ खोरभित्र छिरेर चाहिँ पुरा सिंहलाई छक्याइदिने हो, कति लजिकल छ। त्यसले गर्दा के हो भने सबैलाई सबै खालको चिज चाहिन्छ क्या, होइन? त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सबैले सबैको सहयोगी सबै हो भन्ने लाग्छ मलाई।
ओके, भनेपछि नेपाली कमेडी सोमा केही विशेष हुन्छ भन्ने हामीले आशा अपेक्षा गर्नु पाइयो होइन त? त्यसो भए
केही विशेष त्यत्रो ठुलो आशा गर्नु हुँदैन भन्ने लाग्छ मलाई। धेरै यत्रो ठुलो आशा गर्नु हुँदैन। आशा गर्दा ठिकैको, बरु कमको गर्नुहोस्। कहिलेकाहीँ मलाई स्टेजमा जाँदाखेरि होइन, मलाई नचिन्ने उद्घोषक पऱ्यो भने मलाई बरु खुसी लाग्छ क्या, किनभने उसले चाहिँ सजिलोसँग अब आउँदै हुनुहुन्छ चर्चित हास्य कलाकार राजा राजेन्द्र पोखरेल भनेर फुत्त स्टेजमा बोलाइदिन्छ, अनि मजाले हँसायो होइन, मान्छेले अपेक्षा कम गरे हुन्छ, अलि धेरै दिएपछि ओहो यो मान्छे ठिक रहेछ भन्ने हुन्छ। अब चिनेको मान्छे पऱ्यो भने पहिले 2-3 वर्ष अगाडिको सोलिड पर्फर्मेन्सले उसलाई एकदम खतरा ठुलो इमेज बनाइदियो भने अब आउँदै हुनुहुन्छ हास्य व्यङ्ग्यका राजा, कमेडी किङ, नेपालको यस्तो एक मात्र के के भनेर यति उचाले हुन्छ नि, त्यो उचाइ देखेर आफैलाई डर लागिसकेको हुन्छ क्या, त्यो लेभलको प्रस्तुति मैले दिन सक्छु होला त भन्ने डर लाग्छ नि त। भनेको अहिले अपेक्षा धेरै यत्रो ठुलो गर्नु पर्दैन, यत्रो सानो अपेक्षा गर्नुहोस्। हामीले केही गल्ती गरेका छौँ, केही कमजोरी गरेका छौँ, गर्दै जाँदाखेरि हामी सिक्दैछौँ, गर्दैछौँ, झन् राम्रो गर्ने कोसिस गर्छौँ।
आज खासमा सुबोध गौतम भेनाजु भनौँ न होइन, उहाँको घर आएको अनि घरमा चुप लाएर बसिरहनु भएको छ क्या उहाँ।
घरमा उहाँ त्यति धेरै बोल्न अरू बेला पनि पाउनुहुन्न,
अनि ठिक छ,
त्यो बानी लागिसकेको छ क्या, यहाँ सुन्ने बानी लागेको छ।
सुन्दै मजा आइरहेछ।
घरबेटी भनेर त्यस्तो भएको कि के त्यो?
बुहारी रमाइलो हो यो, यसै गर्दा पैसा आउँछ हामीलाई।
कार्यक्रमका उत्पादक र उपभोक्ता बिचको तालमेल मिल्नुपर्छ।
होइन, मैले अघि यहाँ कुरा गरेको छु, तपाईँ साइलेन्ट किन भइरहनु भएको छ भनेर।
जबसम्म मिलिरहन्छ नि तबसम्म जुनसुकै पनि कार्यक्रम चलिरहन्छ भन्ने हो मेरो।
तपाईँ साइलेन्ट चाहिँ किन हुनुभएको?
मैले बोल्ने ठाउँ पाउनु भएन नि।
अब यसो गरौँ, हामी अन्त्यतिर लागौँ, यसलाई बिट मार्न जाउँ होइन, किनभने चाडपर्वको उसमा छ तपाईँको यसपालि तिहार हुँदैन, दसैँ पनि हुँदैन र तपाईँको पूजनीय पिताको एउटा दुःखद निधन भयो, यस कारणले हामी सबै सरी पनि
हस्, धेरै कुरा भइसक्यो।
उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि छ।
भन्न चाहन्छौँ होइन। अनि
र मेरो पनि यसपालि दसैँ पनि भएन, तिहार पनि हुँदैन। हाम्रो चाहिँ आदरणीय काकी बित्नुभयो, काकीलाई पनि आत्माको चिर शान्तिको कामना।
ओहो, ओके, यसकारण पनि दुवैजना कमेडियनहरू चाहिँ यो समयलाई, फुर्सदको समयलाई अलिकति प्रोडक्टिभ बनाइरहनु भएको छ, हामीले त्यसरी आशा अपेक्षा गरौँ होइन त।
हजुर,
अनि यसो गरौँ न, यो पालि चाहिँ कतिको यो जुन लकडाउन पछि कतिको कन्टेन्ट तयार गर्नलाई टाइम पाउनुभयो?
केटाकेटी दुईवटा भएपछि घरमा अलिकति समय मिल्दो रहेछ। अब यसो बाटामा हिँड्ने बेला छेउछाउमा अडेस लाग्ने, अनि मोबाइलमा लेख्ने, अनि खिच्ने बेलामा यसो बनाउने खिच्ने, त्यस्तो गरिरहेको छु।
खास कन्टेन्ट क्रिएट गर्नु चाहिँ प्रेसर भएन तपाईँलाई त्यसो भए?
प्रेसरमै लेख्छु फेरि म चाहिँ, प्रेसरमै लेख्ने मान्छे।
भनेपछि तपाईँलाई यो लकडाउनले त प्रेसर दिएन नि त।
अब लकडाउनले प्रेसर दिएन,
होइन अलिकति प्रेसर थियो। के थियो भने छोरो पनि यही बेलामा जन्मेको, अनि कोरोनाले सुत्केरीलाई अलिकति बढी दुःख दिन्छ कि भन्ने कुरा पनि थियो।
थोरै प्रेसर भयो।
त्यो कुरोले पनि अलिक बढी प्रेसर पनि दियो नि त, होइन? दिएको त दिनु पऱ्यो।
बुवा पनि पहिलेदेखि नै बिरामी नै हुनुहुन्थ्यो, अनि फेरि त्यो घटना भयो, सबै कुरो गर्दाखेरि अलिकति मिलेन।
बुवाको पनि, बुवा बिरामी बिरामी हुनुहुन्थ्यो।
लेख्न चाहिँ तयारी गर्नलाई चाहिँ समय पुरा लिएर मजाले बस्ने चाहिँ समय हुँदैन पहिलेदेखि नै, यस्तै फाटाफुटो चापको समयमै आउने कुरा।
यो बिचमा चाहिँ तपाईँले केही नयाँ गर्नुभएको, जस्तो कि पुण्य गौतमको निकाल्नु भयो क्यारे,
ए खास खोज्या त यो रहेछ नि त।
खजाना निकाल्नु भएको थियो होइन?
पुण्य गौतमको त मैले निकालेँ, तपाईँले लगिहाल्नु।
होइन होइन, यस्तो होइन, जस्तै कि केही केही नयाँ, जस्तै कि सुबोध गौतमले चाहिँ केही नयाँ नयाँ क्यारिकेचर ल्याउनुहुन्छ, दुरुस्तै ल्याउनुहुन्छ भन्ने कुरा अपेक्षाहरू बढी ज्यादा हुन्छ क्या। लकडाउनमा सुबोध गौतमले निकालेको भनेको पुण्य गौतम हो, अरू
नेपोटिजम भयो नि।
अरू कुन
पुण्य गौतमको चाहिँ सुबोध गौतमले गरे।
अरू पनि थुप्रै छन्, तर अब बजारमा नआएको मात्रै पनि यसरी बुझौँ न।
केही कुरा रिभिल गरिदिनु नि त आजको दिनमा तिहारको मुहूर्त।
पहिलोचोटि या टाइटल चाहियो क्या, पहिलोचोटि सुबोध गौतमले गरे यस्तो खुलासा भन्ने टाइपको एउटा चाहियो क्या त्यो चाहिँ।
टाइपको एउटा कुनै आज तपाईँले प्र्याक्टिस गरिरहनु भएको कुनै सुनौँ न।
प्र्याक्टिस त यस्ता धेरैवटा प्र्याक्टिस गरिए। विगत 15-20 वर्षदेखि सडकको सत्ता सञ्चालन गर्दै आएँ म। अहिले अमेरिकाका हिप्पीहरू नेपाल छिरेर मै हुँ भनेका छन्। कतिवटाले चाचावटी स्वास्नी पनि बिहे गरे अरे, तपाईँको कतिवटा छन् त्यो पनि भनिदिनु। र समग्र देश समग्र विश्वलाई माथिको स्तरबाट बसेर चिल भएर नजरअन्दाज गर्ने मान्छे मै हुँ। 10 करोड जनसङ्ख्यालाई नेपालमा सजिलैसँग दसैँ तिहार बराबरको सुख सुविधा दिएर पाल्न सकिन्छ। त्यो मेरो भिजन छ, एउटा दृष्टिकोण छ। मेरा नाराहरू धेरैले चोरेका छन्। मधेस खेतीयोग्य जमिन हो, बस्ती बसाल्न पाइँदैन। सिधै लगेर मधेसका हाम्रा काला मधेसी साथीहरूलाई लगेर हिमालमा राख्नुपर्छ, शेर्पाभन्दा सेता बनाउनुपर्छ भन्ने मेरो लक्ष्य छ। यहाँ कोही कार हुनेहरू भए, कोही कार धुनेहरू भए, सबैलाई सबैको स्तर मेन्टेन गर्नुपर्छ भन्ने हो। काठमाडौँ एउटा हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको सहर बन्न लायक नै ठाउँ छ। अस्ति भर्खर ललितपुरको लेलेमा गएर यसो नजरअन्दाज गरेँ गुड फ्राइडेको दिन।
या सुन्नु न, भन्नु।
सुण्ड मुसुण्डजी,
तर काठमाडौँ चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको सहर बन्न लायक नै ठाउँ हो र यसलाई बनाउनु पर्छ। खलेगरो खुर्केर धान फल्दैन, सुरुदेखि भत्काउनु पर्छ। ठुल्ठुला 10वटा बिल्डिङ बनायो भने सबै मान्छे म अटाउँछु भन्ने छ मलाई। म यस्तै खाका कोर्दै लकडाउनमा बसिरहेको
तपाईँ
यो चाहिँ सुण्ड मुसुण्डजीको हो।
छु।
भने तपाईँ त्यो दर्शनबाट प्रभावित हुनुहुन्छ अहिले
अहिले हो र पहिलेदेखि
होइन, क्यारिकेचर गरे जति सबैको दर्शनबाट प्रभावित हुने हो भने के हुन्छ होला?
क्यारेक्टरमा छिर्नलाई होइन, त्यो क्यारेक्टरको लागि मैले भनिरहेको होइन। अनि पुण्य गौतम पनि भइहाल्यो।
कति चाहिँ तपाईँले सोध्नु भएको।
अब यसो गरौँ त, तपाईँले अब मलाई सबैभन्दा बेस्ट लागेको चाहिँ तपाईँको मदन दाईको होइन, मदन दाईको अलिकति
पुण्य गौतमको अस्ति पनि आइसक्यो तपाईँको। यो कुनै खास सन्दर्भ हुन्छ, कुनै विषय हुन्छ, अनि त्यसभित्र लगेर चाहिँ त्यो चिजलाई राख्यो भने त्यसको मजा
होइन
जस्तो अब म
छुट्टै हुन्छ।
तिहार
सिचुएसन दिन्छु, एउटा चाहिँ तिहार र जस्तो युट्युबमा चाहिँ धेरै भ्यूहरू गइरहेको हुँदैन नि, र त्यो बेलामा कमेडी सो सुरु हुँदैछ, यो सिचुएसनमा चाहिँ मदन दाइले हामीलाई के शुभकामना दिनुहुन्छ त?
कमेडी सो पनि गरौँ।
हेर्नुहोस् है, यो हाँस्य व्यङ्ग भनेको त्यति सजिलो विषय पनि होइन, गहन विषय हो भनौँ भने पनि के हो त भन्दाखेरि भन्नु पनि सकिँदैन। फेरि हाँसो कहाँबाट उत्पन्न हुन्छ, हाँसो के हो भन्ने बारेमा हरिभाइले मैले यत्रो 40 वर्ष जति भइसक्यो हामीले सँगसँगै सहयात्रा गरेको पनि, त्योभन्दा अगाडिदेखि पनि हामी खोजी गरिरहेको थियौँ के हो त हाँस्य व्यङ्ग भनेर। हामी प्रयोगमै छौँ, अझै पनि खोजी गर्दैछौँ हामी। अब नयाँ नयाँ भाइहरू आउनुभएको छ, उहाँहरूले नयाँ कुरा पत्ता लगाउनु भएको छ कि हामी पनि हेर्छौँ, खुसी लाग्छ। हँसाउनु पऱ्यो, हँसाउँदाखेरि अब कसरी हँसाउने, प्रत्येक मान्छेको हाँस्ने कुरा फरक फरक हुन्छ, त्यसलाई त्यही खालको कुराहरू खोजेर हँसाउनु सक्नु पऱ्यो। अब घरमा भएका बुढाबुढीहरूलाई हँसाउने र केटाकेटीलाई हँसाउने, युवाहरूलाई हँसाउने कुरा मसला फरक फरक चाहिन्छ। 12 मसला भन्छ नि, हो त्यो 12 मसला, 12मा 13 बनाउनु पऱ्यो, 13मा 14 बनाउनु पऱ्यो, एउटा इँटामाथि अर्को इँटा थप्दै जानु पऱ्यो। शुभकामना छ। अब दसैँ तिहार, दसैँ त गइसक्यो नि, बिर्सिन्छु म। दीपावली, छठ आउने गरेका सम्पूर्ण लोसार,
ल सर, माघे सङ्क्रान्तिमा आउँछ
माघे सङ्क्रान्ति पछि फेरि दिउँला नि, फेरि आइहाल्नु दिउँला, फुलहरू खाने दिउँला। सबैको शुभकामना छ। अनि कमेडी कार्यक्रम ल्याउन आएर होइन, नेपाली कमेडी सो ल अर्ग्यानिक बनोस्, यही शुभकामना छ।
नेपाली कमेडी सो।
धन्यवाद।
सायद यति सुन्नु चाहिँ पर्छ जस्तो लाग्छ क्या सुबोधको मुखबाट भनेर धेरैले कमेन्ट गर्नुहुन्छ। दाइ तपाईँको चाहिँ प्यारोडी अलिकति विशेष जाउँ थोरै, किनभने पिरतीको चस्मा पनि आएको छ होइन, राजा राजेन्द्र पोखरेल युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुनेछ होइन। कमेडियन मान्छे, गायक बन्ने प्रयासमा पनि हुनुहुन्छ, धेरै समय प्रयास गरिसक्नुभयो दाइले होइन, तर राम्रो गाउनुहुन्छ। अलिकति प्यारोडी सुन्नु दाइ।
अब सुन्नुहोस् है, अहिले चाहिँ लकडाउन खुल्यो, खोलाइयो, त्यसपछि फेरि अहिले सङ्क्रमणहरू पनि बढिरहेको छ होइन।
पुरै खुलेको छैन होला दाइ, के हो यो जोर बिजोर पनि चलिरहेछ।
अहिले यसलाई खुलाइ जोर बिजोर छ, त्यसलाई भए जस्तो नमानौँ न। आन्दोलन गरेर लकडाउन खोल्दा क्या दामी भो, आन्दोलन गरेर लकडाउन खोल्दा क्या दामी भो, दामी दामी भन्दा भन्दै धेरै बिरामी भो, ए दामी दामी भन्दा भन्दै धेरै बिरामी भो।
वाउ। र तपाईँलाई बधाई छ, शुभकामना छ नेपाली कमेडी सोको लागि। र यो तिहारको बेलामा यसो बसी बिहाले गर्न पायौँ अनि मेरो आग्रहलाई स्वीकार गरिदिनु भयो। दुवैजनालाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। र यो खुलिसकेपछि, सहज भइसकेपछि देश विदेशमा उड्नुहोस्, हाम्रो यही कामना छ। सम्पूर्ण दर्शकहरूको तर्फबाट पनि शुभकामना छ तपाईँलाई। Thank you so much.
धादिङतिर चाहिँ जाँदै नजा भन्ने आयो त, उड्नुहोस् भन्छ प्लेन त्यता।
किन?
होइन, तपाईँहरू त अब नेपाल छोडेर जानुहोस् न भन्ने कुरो हो नि त मेरो। भाइ त सुबोधजी, यसै गरौँ।
तपाईँहरू चाहिँ हाम्रो सिक्किममा आउनुहोस् हौ, सिक्किममा आउनु कि तपाईँहरू यत्रो ठुलो भाले काटेर खुवाइदिन्छ तपाईँहरूलाई, रमाइलो गर्नुपर्छ ल, कार्यक्रम दामी छ ल।
अब चिज के हो भन्दाखेरि है, चिज भनेको घिउ जस्तै हो भन्ने खालका कुराहरू पनि हुन् भन्ने खालका कुराहरू छन्, तर अलिकति फरक हो भन्ने कुरा बुझ्नुहोस्। क्यामेरा बन्द गरेर घरतिर कुद्नुहोस् भनेर भन्नुहोस्।
Thank you so much.